हामी आज रत्ननगर नगरपालिकाद्वारा आयोजना गरिएको लोकसेवाका तयारी गर्दै गर्नुभएका विद्यार्थी साथीहरूलाई नगरपालिकाको तर्फबाट एउटा कार्यक्रम सञ्चालन भइरहेको छ परीक्षा तयारीको। त्यसका साथसाथै उहाँ हजुरहरूलाई एउटा सपोर्टिङ किताबको रूपमा हामीले एउटा गाइड पुस्तक उपलब्ध गराएका छौँ। यो पुस्तक हजुरहरूले एउटा आधार पुस्तकको रूपमा लिन म अनुरोध गर्दछु। र यो किताब मात्रै पर्याप्त होइन, यो फेरि एउटा आधार मात्रै हो। हजुरहरूले धेरै वेबसाइटहरू हेर्नुपर्छ, आफ्नो कोर्स अफ स्टडीभित्र रहेका धेरै मन्त्रालयहरूसँग रिलेटेड आफ्नो वेबसाइटहरू खोल्नुहोला, लोकसेवा आयोगसँग रिलेटेड वेबसाइटहरू खोल्नुहोला, प्रशासन पत्रिका हेर्नुहोला, सोपान पत्रिका पनि हेर्नुहोला र मूल मूल विषयहरू राष्ट्रिय योजना आयोगका वेबसाइटहरू हेरेर त्यहाँभित्र खोलेर हेर्नुहोला, आवधिक योजनाहरू पढ्नुहोला। यसमा भएका विषय र वेबसाइटमा भएका विषय फरक पऱ्यो भने वेबसाइटलाई आधिकारिक रूपमा मान्नुहोला, त्यो चाहिँ आधिकारिक हुन्छ। गाइडमा प्रिन्टिङ मिस्टेक पनि हुनसक्छ कहिलेकाहीँ। खालि रेगुलर सबै विषय सबै टपिक्सको सबै कोर्स समेटिएको हुन्छ गाइडमा। त्यही भएर हामीले हजुरहरूलाई कतै कतै पाउनु भएन भने यसले सपोर्ट गर्छ भन्ने हिसाबले यो पुस्तक हामीले हजुरहरूलाई उपलब्ध गराउन लागेका छौँ। सबै परीक्षाहरूमा हजुरहरू सबै कार्यक्रमहरूमा यो पढाइका सबै कक्षाहरूमा हजुरहरू नियमित रूपमा जानुभएको छ होला। अल्छी गर्न हुन्न भन्ने, विद्यार्थीले अल्छी गर्न हुन्न भन्ने पहिला पनि सिक्नुभएकै छ। एउटा कविता पनि छ, सबैले सुन्नुभएको छ, अल्छ्याही नलिनु उघी नरहनु, होइन, निद्रा नधेरै लिनु, कोहीदेखि नडराउनु, रिस कतै कहिल्यै नउठ्ने हुनु, धन्दा झटपट छिन्नु फुर्ती रहनु, जुम्सोपना त्याग्दिनु, विद्यामा धनमा उँचो हुनु परे यो बानी हरदम लिनु भन्ने कविता पनि छ, सुन्नु पनि भएको छ। हजुरहरू धेरै ज्ञानी हुनुहुन्छ, हामीभन्दा धेरै फरवार्ड हुनुहुन्छ, तर त्यो फरवार्ड भएको विषयलाई लिपिबद्ध गर्नलाई हजुरहरूलाई सपोर्ट होस् भन्ने हिसाबले यो कार्यक्रम राखेका छौँ। पक्कै पनि अहिले भर्खर गत सालको लोकसेवा आयोगको उसमा परीक्षामा अहिले 3 जना विद्यार्थी साथीहरूले पास गर्नुभएको छ। अहिले फेरि अस्तिका अघिल्ला 2 जना हुनुहुन्थ्यो, अहिले फेरि 3 जना साथीहरूले पास गर्नुभएको छ। लोकसेवा सारथीले पढाएका साथीहरूमध्ये हामीले उहाँहरूको इन्टरभ्यू लिने एउटा क्लास गर्न खोजिरहेछौँ। हजुरहरूलाई पनि फेरि अर्को वर्ष फेरि परीक्षा दिएर आइसकेपछि फेरि अन्तर्वार्ताको धेरै साथीहरूलाई अन्तर्वार्ता लिन पाऊँ, यही शुभकामना शुभेच्छा नगरपालिकाको तर्फबाट छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।